नमस्कार, जनशक्ति अनलाइन मिडिया न्युज प्रसारण कार्यक्रम हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा म समाचार प्रस्तोता सागर सधैँको जस्तो आज पनि म न्युज बुलेटिन लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ न्युज बुलेटिनबाट।
सडकमा सचेतना सम्बन्धी कार्यक्रम गर्दै आएको बेहोरा सर्वविदित नै छ। यसरी हामी अहोरात्र कार्य गर्दा समेत अनपेक्षित रूपमा दुर्घटना घटेर मृत्यु, घाइते र अपाङ्गता र भौतिक क्षति हुनु चिन्ताको विषय बनिरहेको छ। नेपालमा दैनिक सरदर 7 जनाले सवारी दुर्घटना परी ज्यान गुमाउने गरेको तथ्याङ्क हामीमा छ। साथै सयौंको सङ्ख्यामा घाइते हुन्छन् भने करोडौंको सम्पत्ति क्षति हुने गरेको तितो यथार्थ यहाँ जानकारी गराउन चाहन्छु। यसरी वार्षिक रूपमा 2545 भन्दा बढीको मृत्यु हुने गरेको सरकारी राष्ट्रिय तथ्याङ्क देखिन्छ। दुर्घटनाले निम्ताउने अकाल मृत्यु र क्षतिले घर परिवार, समाज अनि सिङ्गो देशलाई नै मर्माहित र विचित्र बनाउनुका साथै अङ्गभङ्ग समेत भई अरूको सहारामा बाँच्न पनि बाध्य बनाउँछ। तेह्रथुम जिल्लामा सवारी दुर्घटनाबाट ठूलो मानवीय क्षति नदेखिए तापनि दुर्घटनाका सङ्ख्याहरू वृद्धि हुँदै गएको र घाइतेको सङ्ख्या बढ्दै गएको तथ्याङ्क 80-81मा जम्मा 33वटा दुर्घटना भएकोमा 6 जनाको मृत्यु, 6 जना गम्भीर घाइते र 36 जना सामान्य घाइते रहेकोमा यस आर्थिक वर्षमा दुर्घटना सङ्ख्या बढेर 40 पुगेको छ। तर भने मानवीय मृत्यु 2, गम्भीर घाइते 3 र सामान्य घाइते 58 रहेको यहाँ सम्पूर्ण माझमा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। र यी सबै दुर्घटनाहरूमा अधिकांश दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधन नै बढी देखिएको बेहोरा समेत यहाँ निवेदन गर्न चाहन्छु। दुर्घटना न्यूनीकरणका लागि साथै सडकलाई सुरक्षित बनाउन ट्राफिक प्रहरी, स्थानीय निकाय, यातायात व्यवस्था विभाग तथा कार्यालय, सडक डिभिजन कार्यालय, यातायात व्यवसायी एवं मजदुर वर्गका अलावा आम नागरिकहरूको सक्रिय र समन्वयात्मक भूमिका अपरिहार्य रहन्छ। अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक स्वागत एवं कृतज्ञता व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सानो नारा यहाँलाई सुनाउन चाहन्छु। ट्राफिक नियम बोझ होइनन्, हाम्रा सुरक्षा कवच हुन्। ट्राफिक नियमको पालना नगर्दा इज्जत र शान बढ्दैन, बरु आयु घट्छ। यो भन्ने मूल नाराका साथ मेरो स्वागतका दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै कार्यक्रमको उद्देश्य तथा औचित्यबारे प्रश्न पारिदिनु भएकोमा प्रहरी नायब उपरीक्षक।
यातायात व्यवसायीहरूसहित जुन तरिकाले आज यो सुरुवात भएको छ, यो एकदमै राम्रो कुरा हो। र तपाईँहरूले चाहिँ दुई पाङ्ग्रेदेखि तिन पाङ्ग्रे चाहिँ लाई चेक गर्ने होइन, र लगायत अब यो ट्राफिक जुन नियम कानुन सम्बन्धी जानकारी दिने जुन एउटा कार्यक्रम सुरु गर्नुभएको छ, यो यसको लागि यहाँहरूप्रति म धेरै कृतज्ञ छु। यहाँ बसन्तपुरका ट्राफिक भाइहरू र चाहिँ के अरे जिल्ला प्रशासन र हाम्रो यो बजेट के अरे योजना पनि छैन। यही हाम्रो पर के अरे यो हाम्रो उसम्म आयो, गाडे पात्लेसम्म आयो बाटो उताबाट। अब यहाँबाट जाला जस्तो अहिले मलाई लागेको छैन, पैसा पनि छैन। अब दिनदिनै अब सरकार अब अहिले पनि 8-9 खरब डेफिसिटमा सरकार छ है। र यो चाहिँ मध्य पहाडी आउने भनिसकेपछि हामीले के गरौँ भन्दाखेरि अब तल्लोपट्टिबाट या माथिल्लोपट्टिबाट दिने या बिचबाट दिने भन्ने हामी निकै विवादमा थियौँ। अहिले त योजना सक्यो। यद्यपि हामीले तल्लोपट्टिबाट पनि निकालेका छौँ बाटो, बिचबाट पनि छ, माथिल्लोपट्टिबाट पनि छ होइन। त्यसरी बसन्तपुरमा चाहिँ अहिले हाम्रो।
नेपालमा सवारी साधनहरूको प्रयोग गर्ने विद्यार्थी भाइ बहिनीहरू आज हुनुहुन्छ। कहिलेबाट सुरु भयो भन्दाखेरि हाम्रो सवारी साधन प्रयोग गरेको इतिहास पनि धेरै लामो छैन, 1996बाट मात्र सुरु भएको छ। 2017-18 सालदेखि मात्रै दस्तुर लिने कुराहरू, यातायातको दस्तुर लिने प्रक्रिया सुरु भएको छ 2017 सालदेखि 18 सालदेखिबाट। त्यसै गरेर अहिलेको सवारी साधनको अनुमति अहिले सङ्घीयता आएको छ। तिनै तहको सरकारबाट अहिले सवारी साधनहरूको अनुमति दिने कुराहरू भएको छ। त्यसले गर्दा यो अहिले साझा जिम्मेवारीको सेवा क्षेत्रको रूपमा रहेको छ यो। त्यसले गर्दा हामीले अहिले आजको हाम्रो मुख्य कुरो के हो, यो सप्ताह मनाउनु पर्ने कुरो के हो भन्दा हामीले गर्ने भनेको आज भनेको प्रतिबद्ध गर्ने हो। सवारी दुर्घटना न्यूनीकरणको लागि यहाँ भेला भएका हामी जति पनि छौँ, चाहे विद्यार्थी भाइ बहिनीहरू लगायत हामी जति पनि छौँ, हाम्रो प्रतिबद्धता के हो भन्दा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले गर्ने हो। अहिले हाम्रो एउटा पूर्ववक्ता हाम्रो डिएस साहबले पनि भन्नुभयो, मेयर साहबले अत्यन्तै व्यवहारिक कुराहरू सुन भन्नुभयो जानुभएको छ, व्यवहारमा भएका कुराहरू।
बाटोमा के फालेको गुरुजी?
मैले फालेको छुइनँ।
कसले, तपाईँले?
के सर यो? के हो सर यो?
सुरक्षित यात्रा गर्नु होला है।
टाइम दिएको छ, 15 मिनट पुग्न 25 मिनट बनाइदिएको छ, के गर्नु?
बिच पारेछ कि
होइन,
हो, त्यहीबाट
मन त छ नि।
ए होइन, भित्रबाट सिधुवा पर्छ।
ल यो।
ल स्टिकर।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने सङ्कल्प गर्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।